नमस्ते, यो भिडियोमा आजको विषयवस्तु मैले लिएको छु how to use YouTube end screen feature। युट्युबको इन्ड स्क्रिन फिचरलाई कसरी प्रयोग गर्ने। यदि तपाईले आफ्नो च्यानलको सब्स्क्राइबर्स र साथै भ्युज बढाउन चाहनुहुन्छ भने युट्युबको इन्ड स्क्रिन फिचरलाई आफ्नो भिडियोहरूमा एप्लाई गर्नु आवश्यक हुन्छ। यहाँ चाहिँ मैले आफ्नो भिडियोमा प्रयोग गरेको इन्ड स्क्रिन देखाउन चाहन्छु। यहाँ तपाईहरूले चारवटा एलिमेन्टहरू हेर्दै हुनुहुन्छ। पहिलो एलिमेन्ट रहेको छ मेरो च्यानलको लोगो। यदि कसैले मेरो च्यानलको लोगोमा माउस ओभर गर्यो भने यहाँ चाहिँ सब्स्क्राइब बटन पोपअप हुन्छ। यो सब्स्क्राइब बटनमा क्लिक गरेर जसले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को एलिमेन्ट रहेछ मेरो भिडियोको थम्बनेल। यो भिडियोको थम्बनेलमा क्लिक गरेर जसले पनि यो भिडियोलाई प्ले गर्न सक्छन्। यो फिचर मोबाइल र कम्प्युटर दुईटैको लागि हो। यसरी इन्ड स्क्रिनको प्रयोग गरेर तपाईले आफ्नो च्यानलमा सब्स्क्राइबर्स र साथै भिडियो भ्युज बढाउन सक्नुहुन्छ। अब यो इन्ड स्क्रिन फिचरलाई भिडियोमा कसरी प्रयोग गर्ने भन्ने बारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। तपाईहरूले अहिले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलको होम पेजमा आएर सब्स्क्राइब लेखेको यो रातो बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि आफ्नो च्यानलमा लगइन गर्नुहोला र त्यसपछि माथि राइट साइडमा तपाईले च्यानलको एकाउन्ट लोगो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ क्रिएटर स्टुडियो बटन हेर्न सक्नुहुन्छ। यो बटनमा क्लिक गर्नुहोला। आफ्नो च्यानलको ड्यासबोर्डमा आउन सक्नुहुन्छ। अब यो ड्यासबोर्डमा तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ। अब यो भिडियोको छेउमा यहाँ चाहिँ तपाईले एडिट बटनको छेउमा ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ। यो ड्रप डाउन बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन तपाईले यहाँ end screen and annotation option हेर्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर पनि तपाई इन्ड स्क्रिन सेटिङमा जान सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ एडिट बटन तपाईले हेर्न सक्नुहुन्छ। यो एडिट बटनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले end screen and annotation setting हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। अब एड एलिमेन्टमा क्लिक गर्नुहोला। यो भिडियो समाप्त हुनलाई जब 20 सेकेन्ड बाँकी बच्छ त्यति बेला तपाईले यहाँ by default end screen set गर्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने 20 सेकेन्ड भन्दा कम पनि गर्न सक्नुहुन्छ, तर बाई डिफल्ट 20 सेकेन्डको पोइन्टमा सेट गरिएको हुन्छ। अब यहाँ तपाईले भिडियो और प्लेलिस्ट हेर्न सक्नुहुन्छ। यहाँ क्रिएट बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले मोस्ट रिसेन्ट अपलोड सेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईले यहाँ क्लिक गर्नुहोला र त्यस्तै गरिकन क्रिएट एलिमेन्टमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब फेरि एड एलिमेन्टमा क्लिक गर्नुहोला र फेरि तपाईले क्रिएट बटनमा क्लिक गरेर यहाँ चाहिँ बेस्ट फर भ्युअर हेर्न सक्नुहुन्छ। युट्युबले आफै चाहिँ तपाईको च्यानलमा कुन भिडियो बेस्ट छ त्यो क्यालकुलेसन गरेर यहाँ चाहिँ एप्लाई भएको हेर्न सक्नुहुन्छ। क्रिएट एलिमेन्टमा क्लिक गर्नुहोला। यहाँ चाहिँ मोस्ट रिसेन्ट अपलोड भिडियो, त्यस्तै गरिकन बेस्ट फर भ्युअर्स। त्यस्तै गरिकन फेरि एड एलिमेन्टमा क्लिक गर्नुहोला र क्रिएटमा क्लिक गरेर यहाँ चुज अ भिडियो तपाईले यहाँबाट भिडियो चुज गर्न सक्नुहुन्छ। जस्तै यो भिडियो मैले चुज गरेँ क्रिएट एलिमेन्टमा। यो भिडियोलाई चाहिँ म यहाँ राख्छु। त्यस्तै गरिकन फेरि एड एलिमेन्टमा क्लिक गर्नुहोला र यहाँ सब्स्क्राइब बटन तपाईले यहाँ राख्न सक्नुहुन्छ। अब यो सब्स्क्राइब बटनलाई तपाईले जहाँ पनि राख्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ, तपाईलाई जहाँ ठिक लाग्छ त्यहाँ राख्नुहोला। यो तपाईले मोस्ट रिसेन्ट अपलोड एउटा मात्र राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन बेस्ट फर भ्युअर्स पनि एउटा मात्र राख्न सक्नुहुन्छ। तपाईले आफ्नो च्यानलको लोगो एउटा राख्न सक्नुहुन्छ। तपाईको च्यानलमा रहेका भिडियोहरू पनि तपाईले यहाँ चारवटै अथवा तीनवटा अथवा दुईटा राख्न सक्नुहुन्छ, तर एउटा भिडियोमा तपाईले चारवटा एलिमेन्ट मात्र राख्न सक्नुहुन्छ। अब यसलाई प्रिभ्यू गरेर हेरौँ
र सेयर गर्नुहोला। त्यस्तै गरेर अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
अब यहाँ चाहिँ तपाईको च्यानलको लोगोमा माउस ओभर भयो भने यहाँ सब्स्क्राइब बटन देखिन्छ र त्यो सब्स्क्राइब बटनमा क्लिक गर्यो भने यो च्यानल सब्स्क्राइब हुन पुग्छ।
र यो भिडियोको थम्बनेलमा क्लिक गरेर यो भिडियोलाई प्ले गर्न सक्छन्। अब फाइनली यो सेभ बटनमा क्लिक गर्नुहोला। यसरी तपाईले युट्युबको इन्ड स्क्रिन फिचर आफ्नो भिडियोमा एप्लाई गर्न सक्नुहुन्छ र यसबाट चाहिँ तपाईले आफ्नो च्यानलको सब्स्क्राइबर्स र साथै भ्युज बढाउन सक्नुहुन्छ। यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरेर ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। गुड बाई, जय नेपाल,